विषय र विशेषको साथमा
New Look 24 Hours Wet Set Hair Styling Gel.
Plumber Pipes, विश्वास प्लम्बिङको।
छापावाल सुनका आकर्षक डिजाइनका गहनाहरू, Samriddhi Jewellers, New Road, Kathmandu.
Upkar steam जिरा मसिनो चामल, a quality product of Shiv Shikhar Krishi Sahakari Sanstha Limited.
Real Burst Apple, light and refreshing.
Sarvottam Cement, सर्वोत्तम भविष्य।
हिमाल स्टिल, दम छ एकदम। नेपाल टप सब ठिकठाक।
विकास र निर्माणमा त्रिशक्ति सिमेन्टको कुरा गरौँ। Trishakti cement.
Protinex, the protein expert, now introducing tasty chocolate, our best ever flavor.
कार्यक्रम व्यक्ति विषय र विशेषमा तपाईलाई स्वागत छ। म सरोज कोइराला। दर्शकवृन्द, शनिबारको अङ्कमा हामी साहित्य, सङ्गीत, कला, संस्कृति आदि विषयमा केन्द्रित रहेर सम्बन्धित व्यक्तित्वसँग कुराकानी गर्छौँ। आज पनि हामीले एकजना स्रष्टा स्टुडियोमा निम्ति आएका छौँ। त्यस्ता स्रष्टा जो पुराना हुनुहुन्छ, तर उहाँका पछिल्ला रचनाहरू, उहाँका पछिल्ला सृजनाहरू हेर्ने सुन्ने हो भने उहाँ युवा लाग्नुहुन्छ अथवा एउटा युवाले लेखेको जस्तो अनुभूत गर्न सकिन्छ, चाहे त्यो गीत होस् या चाहे त्यो साहित्य होस् या कविता या मुक्तक जेसुकै होस्। आज हामी त्यो लामो यात्रालाई समेट्ने प्रयास गर्नेछौँ, त्यसलाई केलाउने प्रयास गर्नेछौँ। यो छोटो समयमा त्यो सम्भव नहोला, तर पनि त्यसको एउटा खाका हामी निकाल्ने प्रयास गर्नेछौँ। आज हामीसँग हुनुहुन्छ वरिष्ठ गीतकार साहित्यकार राजेन्द्र थापा। स्वागत छ यहाँलाई।
नमस्कार, धन्यवाद तपाईँलाई।
हजुर, अब यहाँको धेरै कविता रचनाहरू हामीले सुन्यौँ, त्यो चाहिँ केही विशेष सन्दर्भहरू, भ्यालेन्टाइन डे भयो, प्रणय दिवस भयो, त्यसै गरी होली जस्ता पर्वहरूमा मात्रै रहेछ। आज चाहिँ यहाँको अलिकति यात्राबारे कुराकानी गर्न मन लाग्यो र यहाँलाई सम्झ्यौँ, समय दिनुभयो, यहाँलाई धेरै धन्यवाद।
भनेपछि व्यक्तिको,
यहाँको व्यक्तित्व या यहाँको यात्रा
म त नर्मली कामको बढी मूल्य हुनुपर्छ भनेको तपाईँले व्यक्तिको मूल्य ल्याउनु भएछ।
होइन, त्यो काम जोडिएरै व्यक्तित्व बन्ने हो नि, काम जोडिएरै व्यक्तित्व बन्ने हो। यो कुराकानीलाई अगाडि बढाउनुभन्दा अहिले पछिल्लो समयको एउटा सन्दर्भ मलाई जोड्न मन लाग्यो। भर्खरै स्थानीय तहको निर्वाचन सकियो, त्यसको प्रचार प्रसारका क्रममा गीत सङ्गीतको धेरै प्रयोग भयो, गीत सङ्गीतको माध्यमबाट प्रचार भयो अहिले विशेष रूपमा भन्दाखेरि। र मैले यसो बुझ्दाखेरि साङ्गीतिक क्षेत्रमा के चर्चा पनि भएको छ भने राजनीतिक दलहरूले गीत सङ्गीतको महत्त्व अब बुझे, अब चाहिँ केही गर्छन् कि गीत सङ्गीतलाई व्यवस्थापन गर्नको लागि, कला क्षेत्रलाई समग्र रूपमा हेर्नको लागि भन्ने किसिमको अपेक्षा पनि छ। के भन्नुहुन्छ यहाँ?
त्यो खडेरी लागेको बेलामा बादललाई पनि बादलको तस्बिर हेरेर पनि पानी पर्ला भने जस्तै हो है। त्यो चाहिँ नि वास्तवमा गीत मानवले जब अलिक आधुनिकमा भनौँ न हामीहरू, यो नि पहिला पनि गीत सङ्गीत चाहिँ नि एउटा विज्ञापनको सबभन्दा सशक्त हो, किन मानवसँग गीत सङ्गीत जोडिएको छ। नेपालको सन्दर्भमा त नेपालको सदैव ग्रामीण परिवेशमा भएको ठाउँमा त नि के हुन्छ भने आम मान्छेको अभिव्यक्ति र मनोरञ्जन या अभिव्यक्ति या भावनाको आदान प्रदान गर्ने माध्यम गीतै हुन्छ जहाँ पनि। र त्यसले गर्दाखेरि नेपालको लागि त गीतहरूको ज्यादै महत्त्व छ होइन। आम जीवनमा त्यो माध्यम प्रयोग गर्ने हो क्या, त्यो माध्यमलाई प्रयोग गरेको मात्र हो, कुनै गीतको मायाले होइन। आफ्नो चिज जनतामा पुर्याउनुको लागि गीत सङ्गीत जसरी विज्ञापनले प्रयोग गरे जस्तै, कोकोलाले प्रयोग गरे जस्तै, उयो अहिले कुनै के ज्वेलरी भएन भने त बिहा जस्तै, त्यो एउटा प्रयोग गरेको माध्यम क्या, त्यति मात्र हो, अरू केही पनि होइन। त्यसको महत्त्व बढेको होइन, त्यो कुनै त्यो महत्त्व जनतालाई बढ्छ। जनतालाई गीत सङ्गीत नभई हुँदैन। जनताको जीवनमा गीत सङ्गीतको ठुलो ठाउँ छ। रुन पनि, हाँस्न पनि, खुसी हुन पनि, नाच्न पनि, सबै चिजमा मान्छेले एक्लो भए पनि गीत सङ्गीत गर्छ, टोयलेट जान पनि गीत सङ्गीत गर्छ, खेत खन्दा पनि गीत सङ्गीतै गर्छ होइन र, रुँदा मतलब दुःखमा पनि गर्छ। तर त्यहीबाट जनतालाई एक्सप्लोइट गरेको राजनीति भनेको नेपालको सन्दर्भमा खालि एक्सप्लोइटेसन मात्र हो। 100% 0 पोइन्ट पनि छैन नेपालमा एक्सप्लोइटेसन बाहेक। मेरो विचार त्यही हो।
यो यसपालि चाहिँ हुन त विगतमा पनि प्रयोग नभएका त होइनन्, तर यसपालि एकदमै व्यापक देखियो नि। यसले चाहिँ अब व्यवस्थापनतिर पनि उनीहरू जान्छन्, राज्य राष्ट्र जान्छ कि भन्ने अपेक्षा गर्न सकिन्न।
होइन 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 होइन, पटक्कै सिद्धो। अब युज गर्यो डुङ्गा तऱ्यो सिद्धो हो कि। अब क्वेसन के छ भने अहिले केही समय त विभिन्न मान्छेमा यो जब हर घर घरमा हरेक मान्छेसँग नेपाली पपुलेसनभन्दा बढी अहिले मोबाइल छ, र हामीसँग युट्युबको एभरेज र अनलाइनहरूको जुन फेसिलिटी छ र टिभीहरूको जुन फेसिलिटी छ नि, त्यसमा आम मान्छेले अब त्यो इलेक्ट्रोनिक माध्यमको प्रयोग गर्ने भएपछि इलेक्ट्रोनिक माध्यममा त गीतै हो। अब आएर हिजो जस्तो नाराले मात्रै चाहिँ त आफ्नो पक्षले मात्रै आफ्नो त्यो किनेका र चिनेकाले मात्रै नारा लाउने हो भने कानमा सुनाउनु त गीतै हो। त्यो पनि लयबद्ध चलेका चलेका लयहरू हालेर। जस्तै इन्डियामा तपाईँले हेर्नुभयो भने 50, 30, 40 वर्ष, 50, 60 वर्ष, 30, 40 वर्ष हो इन्डियामा भजन चलेको, भोजपुरी भन्नुहोस्, तपाईँको मैथिली भन्नुहोस् या अवधि भन्नुहोस्, त्यो विशेष गरी हाम्रो क्षेत्र त हामी नजिक त्यही हो। सबभन्दा चलेको हिन्दीको आइटम गीत हुन्छ, त्यसमा भजनको लय, भजनको शब्द हालिदिएर है, अब हालेर रेकर्ड गरेर तपाईँले देख्यो त्यो चलेकोबाट अनि त्यसमा प्रयोग गर्ने त हो नि। जसरी भजनमा प्रयोग गरेर अहिले पनि प्रयोग गरेको हो, त्यसमा केही पनि त्यसमा खुसी हुनुपर्ने कुरै छैन।
ए नेपाली गीत सङ्गीतको व्यवस्थापन गर्न निकै गाह्रो छ कि के हो? यहाँले रोयल्टी सङ्कलन समाजमा एउटा जिम्मेवारी लिएर फेरि विजयमा छोडिदिनु भयो, त्यो पुरा गर्नु भएन, किन निकै अप्ठ्यारो छ?
अब समस्यासँग कहाँ छ भने हामी कहाँ नम्बर त्यो गीत चाहिँ नि पैसा तिर्नुपर्छ सुन्नलाई भन्ने कन्सेप्ट भएन। अब अहिले है त्यो छैन। अब बिचमा यो गीतमा असाध्यै मान्छेले सुन्छन्, गीतमा फाइदा छ भनेर बिचमा दलालहरू यति धेरै निस्क्यो कि जहाँ हाम्रो नेपालमा जुनमा कुखुराको फुलमा फाइदा भयो कुखुराको फुलमा, गुलाब फुलमा गुलाब फुलमा जाने हाम्रो एउटा कुनै हामी कहाँको त यो व्यापारी जुन वर्ग छ नि त्यसको त एउटा कुनै सिद्धान्त छैन। मतलब बाबाले मैले उद्योगपति कुरा गरेको छैन, बिचको मान्छेहरू जुन हामी त्यसलाई बिचौलिया भन्छौँ न, दलाल भन्दा नि हामी त्यसलाई ब्रोकर नभनौँ, हामी त्यसलाई बिचौलिया भनौँ न सहिलो। त्यो बिचौलियाहरूले अचानक के गरे, सङ्गीतमा चाहिँ कलाकारलाई दुरुपयोग गरेर कमाउन सकिन्छ भन्ने एउटा अनुभूति भयो र बिचमा नभन्दै पहिले ताका त क्यासेट बिक्री हुँदाखेरि थियो नि त, क्यासेट बिक्री तर कलाकारलाई क्यासेट बिक्री हुँदा पनि त्यो गीतकारलाई थिएन, सङ्गीतकारलाई पनि थिएन, गायक र उसलाई मात्रै थियो पैसा है। अनि अब पछि आयो एउटा स्वार्थ चाहिँ के भने गायकको स्वार्थले पनि ठुलो हामीलाई अरूलाई यो गीत सङ्गीत नबढ्नुमा एउटा गायकको स्वार्थ भन्छ। गायकले मै मात्रै हुँ अगाडि बढ्ने, मैले मात्रै पैसा पाउनुपर्छ भन्ने अनुभूति बढ्दै गयो, एक्सप्यान्ड हुँदै गयो। अनि एउटा बिचमा पहिलेकोमा थिएन, पहिले पैसा कहिले कमाउँदैन थियो, बिचमा आएर तपाईँको यो 45 पछि भन्दा 50sकोमा त्यसले गर्दा के भयो भने यही मौकामा यो बिचौलियाहरू छिरे गायक समाजको भरमा अगाडि बढ्दै गइसकेपछि अब व्यवस्था भन्ने कुरा पनि आएन। अब त झन् सम्भावनाहरू कम छ हामी कहाँ। अहिले झन् हाम्रो रोयल्टीहरू भनेको पनि खालि सिद्धान्त कुरामा छलफल गर्ने, मिटिङ राख्ने, कन्फरेन्स गर्ने, सेमिनार गर्ने, दुनियाँ गर्ने, नगद नगद हो। रोयल्टी भनेको पैसा हो नि, त्यो पैसाको मामलामा कहीँ न कहीँबाट हामी आफैबाट भनौँ न, हामी कलाकारै कमजोर भएर हो, रोकिएकै छ। र यसको यो भाषण गर्दा गर्दै यो रासन चाहिँ आउने आएको छैन।
अब अलिकति यहाँको यात्रातर्फ लागौँ है, यहाँले गरेका कामहरूतर्फ। अघि मैले व्यक्तित्व भनेर जोडेँ, कामले नै व्यक्तित्व निर्माण गर्ने भएकोले त्यो सन्दर्भलाई जोडौँ। जस्तो त्यति बेलाको कालखण्ड यहाँले पोहोर साल खुसी फाड्दा जस्ता गीत लेख्नु भएको छ, पर लैजाऊ फुलहरू जस्ता गीत लेख्नु भएको छ। अहिले के भनिन्छ भने क्या दामी भो पनि फेरि यहाँले लेख्नु भएको छ पछिल्लो समयमा शिव परियारको अत्यन्तै चलेको गीत, स्टेजहरूमा अहिले पनि शिव परियारले यही गीत गाउनुहुन्छ।
7 वर्ष
गाला राते गाला राते पछिल्लो समयमा अत्यन्तै चलेको गीत, मिलन अमात्य यही गीतले विश्वका धेरै देश घुम्नुभयो होला होइन।
मिलन अमात्यको गीतै यही हो।
अब त्यो त्यति बेलाको कालखण्ड जुन एकदमै गहन र अहिले अब चर्चामा त छन् तर हल्का गीत भनिन्छ यसमा, यो कसरी यहाँले समायोजन गर्नुभयो?
गीतमा हल्का र गम्भीर गह्रुङ्गो भन्ने हुँदैन। मान्छेको मनलाई छुनुपर्छ। मान्छेको मनलाई छुनु भनेर ठुलो ठुलो किला ल्याएर ठोकेर छुने हो कि सेयोले छुने हो कि फुलले छुने हो? र गीत सङ्गीत भनेको फुलले छुने हो, कहिले पनि गह्रुङ्गो र हल्का हुँदैन।
ए
त्यो हाम्रो सहरिया नक्कली बौद्धिकताहरू, नक्कली बौद्धिक भन्छु म, पण्डित बाहरूले हामीलाई पहिले पहिले आज सयौँ वर्ष हामीलाई किन शोषण गरे भने केही भयो कि गम्भीर गम्भीर एउटा मन्त्र पढिदिएर यसको अर्थ यो, यसो गर्नुहुन्न, उसो गर्नुहुन्न भनेर संस्कृतको नबुझ्ने शब्द हालिदिएपछि उही अलिअलि लाउरे आएपछि हामी हाम्रो इन्थान भने जस्तै गर्ने चलनमा हाम्रो एउटा कालखण्डमा के आयो भने त्यस्तै गीतहरूमा त्यस्तै एउटा ब्लुजको जमानाको ट्रेजेडी र कसरी नबुझ्ने शब्दहरू हाल्यो भने गीत र त्यसलाई हेभी गीत रे, गीत कहिले पनि हेभी हुँदैन।
मैले अहिलेसम्म हावा हेभी भनेर थाहा छैन, फुल फुल हुँदैन, कहिले पनि हुँदैन।
गहन र हल्का भन्ने हुँदैन।
गीत र गीत भनेको आम जनमानसमा छुनको लागि गरिन्छ। एउटा टाइम थियो हाम्रो एप्रोच, ब्रोडकास्टिङको एप्रोच कम हुँदा थोरै मान्छेले मात्रै नेपाली गीत सुन्दाखेरि बढी लोकगीत सुन्ने अवस्थामा सहरिया बौद्धिकलाई एउटा जमानामा हामीले अलिकति बढ्ता काल्पनिक कुराहरू बढी गऱ्यौँ, आकाशका कुरा, क्षितिजका कुराहरू धेरै गऱ्यौँ, तर फिलोसफी अफ the life गऱ्यौँ। अहिले फिलोसफी लाइफलाई जसरी पनि भन्न सकिन्छ। मेरो त्यो पोहोर साल खुसी पार्दा फिलोसफी अफ लाइफ त्यो लेख्दा पनि मैले गाली खाएको, सिद्धान्त तोड्यो भने तीन पङ्क्तिमा आयो, मन फाट्यो लेख्नुहुन्न, मन फाट्यो शब्द छैन भने सिउनी टाल्नु गर्नुहुन्न भने प्रयोग गर्दै गइयो। कुरा त्यही नै हो। त्यसलाई झन् मेरो सबै प्रयोग हो, मेरो त त्यो त अझ पछिको हो, पोहोर साल त 33 सालको।
त्यति बेला पनि यो गीत प्रयोगको रूपमा लिइन्थ्यो।
म स्कुलमा कलेज पढ्दाखेरि नै मेरो गीतहरू 26 सालमै म कलेज पढ्दाखेरि मेरो गीतहरू फेमस भइसकेको थियो, सबै प्रयोगै हो। मैले अहिलेसम्म जम्मै प्रयोग गर्छु। नयाँ मैले त्यो पुरानो परम्परागत हातका मैला सुनाका थैला भन्ने जुन लाइन छ नि, त्यो टेक्निक 5 5 अक्षर भन्छ, 5 5 र 6 अक्षर भन्छ, तिन टुक्रा गर्ने गीत लेख्दिनँ म कहिले पनि है। तर क्वेसन के आउँछ, गीत के को लागि हो? पहिला हामी यो कुरा गरौँ न, हिजोको खाना हेभी कि आज खाना लाइट भए मोमो खाएर अस्ति नै हाम्रो टाइमको खाना कस्तो हेभी थियो भन्नु हुँदैन क्या। खाना त्यो बेला पनि खाने हो, अहिलेको पनि खाने हो। अब अहिलेको टेस्ट अनुसार खाना बन्दाखेरि पनि त्यही मेटेरियल प्रयोग हुन्छ, त्यसलाई नयाँ प्रयोग गरिन्छ, एक्स्ट्रा इफेक्टहरू गरिन्छ नि। एक्ज्याक्टली आजको सन्दर्भमा पनि आज जसरी खानाको एक्सप्यान्ड भयो जस्तै गीतको पनि क्षेत्र एक्सप्यान्ड भयो। आजको मान्छेको टेस्ट चेन्ज भयो, तर खाने त त्यही कुरा हो होइन र? हिजो भात खान्थ्यो, आज भात तारे, आज भात खान्न भन्छन्, फ्राइड राइस खान्छन् होइन र? हिजो मकै त अहिले मेरो छोराछोरी आयो भने मकै खान्छु खाँदैन भन्छ नि त, बच्चाहरू आयो भने साथीहरू आयो भने फ्राइड पपकर्न त खाइहाल्छ नि, तारे आलु नखालान्, के अरे फ्रेन्च फ्राई त खाइहाल्छ। भन्नुको अर्थ चिज त्यही नै हो, त्यसलाई how you present it है। हिजो महिलाहरूले नेपालमा इन्डियामा पाइन्ट लाउनु भनेको अश्लीलता हुन्थ्यो 45 वर्ष अगाडि, कहाँ लाउनु चाहन्थ्यो र होइन? अब आज पाइन्ट लाउनु अश्लीलता हुँदैन त भने मतलब यी चिज समय चेन्ज भएर हिजोकै कुरा समातेर हिजो हामी ठिक थियौँ। हाम्रा हरेक पुस्ताले गीतमा मात्र नै हरेक क्षेत्रमा, राजनीतिमा पनि, हाम्रो हरेकमा गाउँघरमा पनि हाम्रो टाइम भन्छन्, त्यो हाम्रो टाइम होइन, आजको मान्छेको हाम्रो टाइममा जानुपर्छ। गीतमा काम क्रोध लोभमा के मैले अहिले एउटा कुरा गर्नुहोस् न, हिजो मोस्ट अफ the त्यो बेलाको पोहोर साल र परलाई जो कुरा गर्नुहुन्छ त्योभन्दा अगाडिका 26 देखि 30 सालका धेरै गीत मेरा हुन्, चाहे त्यो दिन सुनेका रात चाँदीका, जस्तै तिमीलाई रहर, फुलको बयान, ती सबै मेरा हुन्। त्यो बेला आफ्नो कालखण्डमा सुपरहिट भयो होइन। त्यसपछि 30को दशकमा आएर तपाईँ पर लैजाऊ या पोहोर साला या के अरे म त पहिरोभित्र छु, यस्ता धेरै गीतहरू त्यो बेलामा आफ्नो कालखण्डमा या तारा खसेछ हिट भयो भने त्यो गीतलाई अहिले कसै मनपर्छ भने त्यो प्लस पोइन्ट हो, बोनस हो। त्यही गीत ल्याएर अहिले झपक राख्न मिल्दैन। अहिले पनि त मेरै हो नि त। तपाईँले अहिले राजेश पायलको चलिङ एउटै गीत त हो नि, त्यो मेरै हो। दर्शन नमस्ते, दर्शन नमस्ते।
दर्शन नमस्ते।
हिजो म यति बिदा यति अब उसको हाम्रो प्रमोद खरेलको याद गर्न पनि कोही त्यसमा अलिकति फिलोसफी छ, किन प्रमोदलाई फिलोसफी मनपर्ने, त्यो क्यासेटमा उसको हल्का हल्का गीत थियो, कोही कोही छ मुस्किल पोखरामा भन्ने, अब अर्को हेभी हाल्ने कुरा उठ्यो, उसरी चुज गर्यो, दुई लाइन मात्रै मैले लेखेको थिएँ फोन मोबाइलमा, त्यो त्यही चिजलाई उसले रुचायो, त्यसपछि त्यहीँ बसेर हामी एक्सप्यान्ड गरिदियौँ। किनभने त्यस्तो चाहिँ नि ट्रेजेडी या फिलोसफी हामीले लेख्न सहिलो हुन्छ, मान्छेले छुन्छ पनि छिटो, दुःखले दुःखले किन छुन्छ भने, ट्रेजेडीले किन छुन्छ भने तपाईँसँग 50% मेरो श्रोताकै मनमा त्यो हुन्छ क्या। दर्शन नमस्तेले छुन कठिन छ, क्या हामीले छुन सकिन्न।
यहाँले भने जस्तै जस्तो गीत सङ्गीत अथवा कुनै पनि रचना चाहिँ नै दर्शकलाई, श्रोतालाई या बजार कुन ढङ्गबाट, आम मानिसबाट कुन ढङ्गबाट अगाडि बढिरहेको छ भन्ने कुरालाई मात्रै ध्यान दिने हो भने जुन एउटा स्रष्टाको अनुभव हुन्छ नि, उसले के एउटा अनुभव गरेको हुनसक्छ, उसँग एउटा चाहिँ बेग्लै किसिमको त्यो फिल हुनसक्छ।
बजार नभनौँ, आम मान्छे, हाम्रो गीतमा केही बजारै छैन नि। तर अनुभव होइन, अनुभव नभइकन तपाईँले चल्ने आजको मान्छेहरूलाई छुनै सक्नुहुन्न।
त्यसो भए खालि त्यो चल्नेलाई मात्रै निकाल्ने हो त।
मेरो अनुभवले आज गरे मैले अहिले पोहोर साल खुसी पारेको ट्रेजेडी अहिले पनि बसेर लेखिदिन्छु म। तर हिजो त्यो बेलामा मैले क्या दामी लेख्ने क्षमता थिएन, धेरै कठिन छ।
जस्तो यहाँले श्रोता दर्शकले मन पराउने गीत बनाउँछु भनिरहँदा यहाँको भावना कहिलेकाहीँ मर्दैन त्यहाँ?
भावनालाई प्रयोग गर्ने, भावनालाई मेरो घरमा आमाले छोराछोरीले मनपर्ने खाना बनाउँछ भन्दा आमाको भावना मऱ्यो भने जस्तै हो। कन्ज्युमर हो, कन्ज्युमरकै चिज त त्यही नै हो गर्ने त, त्यसलाई कसरी how to present जुन जापानिजहरूले को खाना गर्ने अगाडि सजावट हुन्छ नि, चिज त त्यही नै हो होइन र। भन्नाको मतलब तपाईँले यो टिभी चलाउनलाई के गर्नुहुन्छ त, अडियन्सलाई हेरेर गर्नुहुन्छ, तर आफ्नो विशिष्टता राख्नुहुन्छ, विशिष्टताको अनुभवको प्रयोग गरेरै त्यसलाई उ गर्नुहुन्छ नि। हामीले समय चेन्ज भइसकेकोमा अहिले त्यही गीत लेखिरहने हो भने मेरो आवश्यकता भएन। तर एउटा कुरामा के सोध्नु पऱ्यो भने आज कुनै पनि गीत ज्यादै चलेको गीत 3 महिना चल्छ, थाहा छ नि त, एकदमै चलेको करोड, अहिले करोडको ट्युब भइसकेको पनि हेर्नु भने 3 महिना 4 महिना त हो नि। तर फिल्म गीत मेरो गाल रातै किन 5 वर्षमा अहिले पनि त्यही गाउँछ नि त, यहाँ क्वेसन छ। र आधुनिक गीतहरू कसैको पनि त यति लामो छैन नि। आज 7 वर्षको दर्शन नमस्ते क्या दामी याद गर्ने, खाएको खाइछ खाएको खाइछ भन्नुको अर्थ के अडियन्स मूर्ख छन्? के नेपाली अडियन्स अनि जम्मै गाउँले पाखे नजान्ने हो नि त? पटक्कै होइन। एउटा भरियाले पनि जिन्दगीको गहिरो कुरा गरिछ, एउटा भाँडा माझ्दा माझ्दा पनि उसले जिन्दगी उसको आफ्नै तरिका जिन्दगी बुझेको हुन्छ। यदि उसको मन छुन सकिन्छ भने त्यो सानो कुरा होइन जस्तो लाग्छ मलाई है।
भनेपछि स्रष्टा या सर्जक आफ्नो लागि होइन।
आफूलाई त पटक्कै होइन, नभए त घरमा बस्ने गर्ने हो, त्यो गफ हो। मलाई आनन्दको लागि लेख्छु भने ती मान्छे आनन्दको लागि लेख्नु बसिरहनु ए त्यसै कारण त उहाँहरू आफूलाई लेखेर नच बसिरहनुहुन्छ नि त, किन उहाँमा त्यो क्षमता आएन नि त।
कतिपयले भन्नुहुन्छ नि म मेरो लागि लेख्छु, यहाँले भने जस्तै।
रचना के को लागि? तपाईँको यो कार्यक्रम आफ्नो लागि गर्छु भनेर कार्यक्रम बन्द गरेर यो एभरेजले आफ्नो लागि भनेर बनायो भने त पहिले पहिले तपाईँ बनाएर बनाउनुहुन्छ हुँदैन त। It is for the consumption. कन्जम्सनमा तपाईँले आजको गीत हल्का बिग्रिया छैन, आजको अडियन्सले लिने ग्रहण गर्छ चिज त काम क्रोध लोभ मोह भन्दा पाँचौँ भावना पाँचौँ अभिव्यक्ति छैन। व्यासले लेखे पनि त्यही हो, मेरो क्या दाइमा पनि त्यही हो, यसपालि त मनै फाट्यो भने पनि त्यही नै हो, त्यही चारवटा हो होइन। अनि 9वटा रसभन्दा 10वटा रस छैन। अनि कोही खालि रुने संवेदना वेदना मात्रै कुरा गर्छ भने ठिकै छ, त्यो सहिलो छ। अहिले तपाईँ बस्यो भने म 5 मिनट तपाईँले दिएको थिममा तपाईँको अगाडि बसेको म वेदनाको लेखिदिन्छु, सहिलो हुन्छ। तर तपाईँले भन्नु म अलिकति मन मान्छेलाई मन नचाउने अथवा भन्नु गाह्रो छ, तर हामी त्यसभित्र पनि गहिरो क्या दाइभित्र धेरै गहिरो छ। बेहोसीपछि होसमा आउँदा ल सोचेको थियो त कहिले तपाईँले? सोचेको थिएन नि। जस्तै यसपालि चाहिँ मनै फाटेको मैले कहिले सोचेको थिएन नि। बेहोसीपछि होसमा आउँदा क्या दामी भयो सोचेकै थिएन नि। सत्तामा शक्तिमा भयो बेलामा बेहोसी भयो भने के हुन्छ? त्यहाँबाट बाहिर निक्लेपछि के हुन्छ? अनि ऊ यस्तो यस्तो हुन्छ।
धेरै धेरै ढङ्गले अर्थ लगाउन सकियो होइन।
अनि तर अर्थ धेरै लाउने नै साहित्य हो। तर हिजो हामी कठिन तरिकाले भन्थ्यौँ, पोहोर साल पनि मैले एकदम सरल तरिकाले भनेको त्यो बेलाको चलन चल्ती भन्छ। धेरै गीतको पुरानो गीत तपाईँ हेर्नुभयो भने, पुरानो गीत हेर्नुभयो भने तपाईँलाई छुन्छ नि, तर कहाँ छुन्छ? अर्थ खोल्नुहोस् त, त्यो सङ्गीत हटाएर एकचोटि हाम्रो नारायण गोपालको सबै गीतहरू अगाडि राख्नुहोस्, सङ्गीत हटाउनुहोस् र गर्नुहोस्, तपाईँलाई अर्थ जीवनभन्दा टाढो। पहिले पहिले चाहिँ के लाग्छ, एकदम हाइएस्ट लाग्छ नि, तब तपाईँ जीवनसँग धान्दा तपाईँ अचानक पाउनुहुन्छ कि कुनै कुनैमा होइन। अब तर त्यो कालखण्ड त्यस्तै थियो, हामी त्यस्तै मन पराउँथ्यौँ। आज कालखण्ड यस्तै छ, तर त्यो न त त्यो बेलाकोले काम क्रोध लोभ मोहबाट बाहिर गएको छ, न अहिले गएको छ, न भविष्यमा जान्छ, न अर्को 1 लाख वर्षपछि जान्छ है। भन्दाको मतलब तपाईँले मसँग जम्मै छ, मसँग लान्छ के त, मेरो पसलमा जम्मै चिज पाइन्छ, म तपाईँले जे भन्नु म त्यो गरिदिन्छु। तर लाने मान्छे फेरि मैले कन्जम्सन लाने मान्छेले पनि लानु पर्यो।
यहाँले साहित्यमा पनि सबै विधामा कलम चलाउनु भएको छ, कविता, मुक्तक, उपन्यास, गीत, कथा सबैमा चलाउनु भएको छ। अब यसमा धेरै गहिरोमा जाने भने हामीसँग समय नपुग्ला।
सबै सबै सबै
यो प्रसङ्ग मैले अलिकति जोडिहालेँ। यो एउटा उपन्यास थियो नि यहाँको खेलौना, निकै चर्चामा रह्यो।
खेलाउन
कतिपय यसलाई कभरको कारणले पनि भने, कतिपयले विषयवस्तुको कारणले पनि भने। मलाई यहाँसँग सोध्न मन लागेको चाहिँ जस्तो एउटा महिलाले बदला लिएको कथा छ यसमा मूल रूपमा होइन, बदला लिएको।
आफैसँग बदला लिइरहेको छ अप्रत्यक्ष रूपमा।
अनि यो जस्तो धेरै पुरुषहरूले मलाई प्रयोग गरे, अब म पुरुष प्रयोग गर्छु भन्ने एक किसिमको
अनि उसले सिधै इन्टरभ्यू दियो। हाम्रो समाजको दुर्दशा के छ भने एउटा महिलाले, युवती जसले गोप्य राखेको हुन्छ, भर्खरकी 20-22 वर्षकी केटीले हुने खाने केटीले मलाई लाउने मान्छेले खेलौना बनायो, म लाउने खेलौना बनाउँछु, मलाई लाउने मान्छेलाई चाहिँ स्वास्नी चाहिँदो रहेछ, स्वास्नी मान्छे चाहिन्छ भने मलाई पनि लाउने चाहिँदैन, लाउने मान्छे भए पुग्छ भनेर अन्तर्वार्ता दियो खुला रूपमा भनेको त्यसलाई सबैले यो केटी छिल्ल्या रहेछ भन्यो होला, तर त्यसभित्रको विद्रोह, सामाजिक विद्रोहको ध्यान दिएन। समाज, हाम्रो समाज यति हामी भन्छ नि पाखण्डी छ नि। त्यसको 2.5 वर्षपछि मैले पढेँ उहाँको अन्तर्वार्ता र मैले मेरो पहिलो उपन्यास लेखेको 38 वर्षपछि फुच्चे लेखे, पहिले लभ स्टोरी लेखे, लभले अचानक 27 दिनमा त्यो लेखेँ। र मैले के पाएँ, त्यो पात्रले, मैले पात्र नभेटिकन लेखेको है, पात्रले यो भन्ने अवस्थामा यदि हामीलाई समाजले पुर्याउँदै गइरह्यो भने घर घरमा यही सोचको बच्चाहरू जन्मियो भने के होला त? डरलाग्दो छ। किन यो भइरहेछ त? पुरुष त अमेरिका पनि पुरुष त्यही नै हो, तर अमेरिकाको पुरुषले पनि महिलालाई टलटली हेऱ्यो भने तुरुन्तै त्यसलाई कारबाही हुन्छ। यहाँ महिलालाई टर्त होइन, बसमा गएर धक्का दिन मिल्छ, समात्न मिल्छ। यहाँ उल्टो महिला लाज मान्नुपर्छ, महिला भाग्नुपर्छ, सडकमा छेड्न पाइन्छ। अहिले भर्खर त उत्तर प्रदेश कहानी हेर्नु, त्यत्रो कडा गर्दा पनि छेडिरहेका छन्, त्यो पाइन्छ। भनेपछि अब यो अवस्थामा त्यो हुँदा हुँदै आजको महिलामा यति चेतना आइसके, उनीहरूले अब विद्रोह गर्न थाल्यो भने घर घरमा खेलाउन जन्म्यो भने के होला भन्ने प्रश्न मेरो मनमा उठेपछि अनि मैले त्यो वास्तवमा हेर्दा कथा चाहिँ नि स्मिताको एउटा महिलाको छ नि, त्यहाँ कथा महिलाको छैन, त्यहाँ एउटा पुरुष पात्र छ। त्यो पुरुष पात्रको मन दिमागमा जहिले पनि फ्रायडले भने जस्तै खालि महिला योनि हुन्छ पुरुषको दिमागमा भन्ने प्रमाणित गर्नको लागि त्यो बनाइयो। त्यसले प्रमाणित हरेक युरोप अमेरिकाको पुरुषको पनि हुन्छ, तर उनीहरूलाई सामाजिक रूपमा उनीहरूलाई त्यो एउटा नियन्त्रण बन्धना परेको हुनाले देखाउँदैन, खुला रूपमा गर्दैन। हाम्रो हेर्नुहोस् न कस्तो देश छ दुर्भाग्य, हाम्रो साइबरको कानुन छ तर कोहीले चासो लिँदैन। अब त्यो प्रियङ्का चोपडा या ज्योति मगरले जुन कार्यक्रम गरेकोमा उनीहरूको फोहोर शब्द प्रयोग गरेको छ। यदि त्यो हाम्रो पात्र जो हो ऊ त ग्ल्यामरमा भएकाहरूले केही कुरा एक्सपोजिसन हुन्छ, ग्ल्यामरले चाहेको भएन भने त्यसै पनि त्यो कसले मन पराएन भने त्यो ग्ल्यामर आफै हट्छ। ग्ल्यामरमा तपाईँको भाषा अलिक चिटिकपट्ट बस्नु भएको छ नि त, ग्ल्यामर भनेकै त्यही हो। आउँदाखेरि त्यो यदि त्यो अश्लील हो भने त्यो झन् साइबरमा लेख्ने फोहोर कुरा लेख्ने त महा अश्लील हो, त्यसलाई त समातेर काट्नुपर्छ जस्तो लाग्छ मलाई, जिब्रो काटिदिनुपर्छ। यदि
जस्तो यहाँले नै भन्नुभएको जुन सामाजिक कथा हो, यो समाजलाई गहिरेर हेर्ने हो भने त्यसकै कथा यहाँ भेटिन्छ भन्नु। जस्तो हामीले निर्माण गर्न खोजेको या हामीले चाहेको त एउटा समतामूलक समाज होला नि। जस्तो अहिले महिला पीडित छन्, पुरुष पीडक होला, तर फेरि महिलामा त्यो किसिमको भाव आयो, ऊ पीडक बन्ने अवस्था आयो भने त त्यसले पनि सकारात्मक सन्देश नदेला।
नाराबाजी मात्रै हो। त्यसै कारण यो मेरो प्रश्न उठा होइन, मेरो भावले त त्यसलाई प्रश्न उठाएको छ कि पुरुषले महिलालाई योनिको मात्र खेलौना मात्रै सम्झिराख्ने हो भने आजको महिला गोमा ब्राह्मणी जस्तो 7 वर्षको सुरु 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 बिहा गरेर जानेवाला छैन।
तपाईँको यो भावले फेरि त्यतातर्फ डोर्याउँदैन?
आजको महिला विद्रोहमा बढिरहेको भने अर्को 20 इयर्स पछिको महिलाको योभन्दा बढी आक्रोशित हुन्छन्। त्यस बेला के हुन्छ? जमानामा एकचोटि के अरे के चरित्र बिग्रिया चरित्रका महिला भने पनि निस्केका संस्थाहरू, तर तिनीहरूले अनुहार देखाउन आँट गरेन, लुकेर गरे। त्यो भोलि अनुहार देखाएर निस्के के हुन्छ भनेपछि it's time that we realize. त्यसै कारणले यहाँ टियुले त्यसलाई नारीवादी भनिकन थेसिस गर्यो नि त। अब यहाँ हाम्रो समाज के छ भने केही हामी त्यसलाई ब्राह्मणवाद भन्छौँ। ब्राह्मणवाद भनेको बाहुन होइन, ब्राह्मणवाद भनेको मैले जे भोगचलन गरेको छु विभिन्न तर्क दिएर त्यो सबैले त्यसै मान्नुपर्छ भनेर हामी अहम त्यसलाई एउटा सामन्तीवाद भनौँ न, त्यो सिस्टम भइरहेकोमा त्यो पुरुषमा छ, हुने खानेमा छ, गरिब भए पनि पुरुषमा त्यो छ के एउटा र जातिमा छ। त्यो चिज हुँदै जाँदा अब पीडितहरू नै पीडक बन्न थाल्यो भने के होला त? The question very छोटा। पीडकहरू घट्दै गए पो पीडित घट्छ र पीडितबाट पीडक बन्दैन नि त। त्यो समाज बडा नराम्रो अवस्थामा परिसक्यो। एक्सपोजिसन चाहिँ सबै अमेरिकाको लिने, बेलायतको लिने, अमेरिका युरोपको फ्रेन्च लिने, तर व्यवहार चाहिँ उही क्षुद्र आजभन्दा 100-200 वर्ष अगाडिको त्यही क्षुद्र व्यवहारमा हाम्रो पुरुषवाद बस्ने हो भने यो समाज एउटा यस्तो बिन्दुमा अब त सँग द्वन्द्व हुन्छ र अरू द्वन्द्वभन्दा पनि यो यौनिकताको द्वन्द्वले चाहिँ समाज ध्वस्त हुन्छ। राजनीतिक द्वन्द्वले टेम्पोररी मात्रै डिस्ट्रक्सन गर्छ, इकोनोमिकल द्वन्द्वताले पनि टेम्पोररी होला, जातीय द्वन्द्वताको पनि टेम्पोररी देखाएको एउटा टाइममा विनाश भइसक्यो फेरि। तर यदि मान्छेको एउटा लैङ्गिक जेन्डर भनौँ न हामी, जेन्डरको यो द्वन्द्व भयो भने फेरि डेन्जरस जस्तो लागेर अब यसमा अब लाखौँ मान्छेले पढिरहेछन्, महिलाहरूले फोन गर्छ यो त नारीवादीको यस्तो उपन्यास त यस्तो कडासँग नारीको बारेमा प्रसङ्ग छ, तर नारीलाई पनि त्यो बन्नुहुन्न भनिएको छ क्या।
ए
किन अन्तिममा हाम्रो खेलौनाको स्मिताले के भन्छ, अन्तिममा चाहिँ के भन्छ भने मेरो छोरी हो, यसले पनि पुरुषलाई खेलौना बनाउँछ, तर सर मैले जस्तो योनिलाई प्रयोग गरेर होइन, यसले पढाउँछु म यसलाई सिप गराउँछु र यसले आफ्नो कमान्डमा सयौँ पुरुषहरूलाई राखेर खेलौना बनाउँछ भनेर एन्डिङ गरेको थिएँ।
नेतृत्व क्षमताले
विकास अरू विकास गर्नु, विकास भएपछि त त्यो त उसको मुनि त अहिले राष्ट्रपति विकास भएर विद्या भण्डारीले अहिले नेपाललाई खेलौना बनाउन खेलौना त खेलौना भनेको प्रयोग होइन भनेको मतलब त्यो चाहिँ नि म त्यसमा चाहिँ म पनि परम्परावादी भएर च्वास त्यो हालिदिएँ, तर त्यो सही हो, तर मेरो उसको थिम चाहिँ त्यो होइन।
आफ्नो निर्देशनमा बनाउनु।
मेरो थिम के हो क्लियरली भने पुरुषको दिमागमा भएको जुन महिलाको योनि छ त्यसको आधारमा पुरुषले सधैँ सोचिरह्यो भने एउटा बिन्दु राम्रो होइन समाज। त्यो गहिरो छ, धेरै नै गहिरो कुरा छ क्या। अब
यहाँले यो लेखनीकै सन्दर्भमा एउटा के पनि घोषणा गर्नुभएको छ भने मेरा कवितामा, मेरा रचनामा 3-4 लाइन भन्दाखेरि ताली बजेन भने म लेख्न छोडेँ, एक लाइनमा
एक लाइनमा, प्रत्येक लाइनमा ताली बज्ने के कविता लेख्नुहुन्छ त? नलेख्नु नि त, किन म त 8 वर्ष होइन, म लेख्न मैले छोडेँ होइन, म त कविता भएन नि त्यो त, फाल्दै भइहाल्यो नि।
म लेख्नै छोडिदिन्छु भन्नुभएको छ होइन?
यहाँको अहिले लामो लामो कविता भनेको छ। कविता भनेको एउटा विधा हो, मनोरञ्जनको विधा हो कि। त्यो मनोरञ्जनको विधाले मन छुनु पऱ्यो नि त, मनोरञ्जन गर्नु पऱ्यो नि। मनोरञ्जन भने नाच्ने भएर हाम्रो अचम्म छ, मनोरञ्जन भन्यो भने नाच्ने भन्ने ठान्छ। मनोरञ्जन भनेको तपाईँको मनलाई छुने रञ्जन, मनलाई रञ्जन गर्ने, चाहे त्यो दुःखको रञ्जनबाट होस्, चाहे त्यो वेदनाबाट होस्, चाहे जुनै रसबाट होस्, या हँसाएर रञ्जन गर्ने या नचाएर रञ्जन गर्ने। अर्थात् मैले नाच्ने गीत लेखेको बेलामा तपाईँ नाचेन भने त्यो गीत के बज्नु, मैले हाँसेँ न तपाईँ रुनुपर्छ,
कुनै पीडाको कथा भन्दा आँसु आयो भने त्यो पनि मनोरञ्जन हो,
त्यो त्यहाँ मनोरञ्जन के मनलाई रञ्जन गर्ने। अङ्ग्रेजीमा मन रञ्जन भनेको मनलाई चलाउने हो क्या।
मनलाई छोयो भने चलाउनु।
त्यसैले साहित्य सबै मनोरञ्जनै हो नि। तर कुन तपाईँले जस्तो रस चलाउनुहुन्छ त्यो रस त तपाईँले नुन भएको खाना दियो भने त तपाईँले नुनलो हुनु पऱ्यो नि त, नुन भएको खाना दियो भने तपाईँलाई गुलियो हो भने त सिद्धियो नि त है। रुवाउने गीत दिने मान्छे हाँस्यो भने त के अर्थ आएन है। अब यहाँ क्वेसन के आउँछ भने कविता विधा, हामी सबै कवितै हो, गजल मुक्तक जे पनि सबै कवितै विधा हो। पहिले गद्य पद्य हुन्थ्यो, अहिले गद्यमा सहिलो छ लेख्न, अब जो पनि लेख्न थालेका छन् सहिलो भएको हुनाले। तर खास त्यो कवितामा शब्द थपेर मात्रै केही हुँदैन, त्यो गुदी हुनुपर्छ। र अहिले कविताको समस्या क्या परेको छ भने अहिले आएर कविताको खुब चर्चा हल्ला खल्ला भए पनि अहिले चाहिँ उत्तेजना गराउने, राजनैतिक उत्तेजना गराउने कविताहरू गऱ्यो भने चाहिँ नि त्यो नाराबाजी हो नि। हामीले अहिले तपाईँले जुन पोलिटिकल पार्टीले जुन चुनावको लागि गरे जस्तै हामी कविहरूले पनि के गरिरहेको छौँ भने आजकल फेरि यो समावेशी कुरा हुँदा नै एउटा पात्र उठाइदिने, एउटा रामाया थारू होइन, अब सुन्तली धामी, एउटा आएर एउटा पात्र उठाइदिने क्या है। अनि अब हरिया ठाकुर, अनि त्यसको कथा भन्ने सबले ताली वाह वाह बजिहाल्छ। अब त्यो कविता तत्कालिक मात्रै भयो, चाहे विषय नागरिक कुरा त्यो तत्कालिक हो। तर
यहाँले कहिलेकाहीँ यस्तो लाग्दैन मैले आफैलाई धेरै ठुलो चुनौती दिएँ, यो एक लाइनमा ताली बजेन भने कविता लेख्दिनँ भनेर?
चुनौती के मतलब होइन, के मतलब मैले लेख्दिनँ भने कि म त्यो कविता फालिदिनुहोस्। मैले धेरै वर्ष कवितामा सबै पुरस्कार पाएँ, 8 वर्षमा कविता लेख्न थालेँ, 14 वर्षमै पुरस्कार पाएँ। त्यस्तो मान्छेहरू त्यो पनि स्कुलदेखिको कट्टाले बच्चाले युनिभर्सिटीको कम्पिटिसनमा पाएँ है। 33-26 सालमा कविता महोत्सवमा म गोल्ड र काँस्य पाएँ। त्यसपछि कवितातिर मैले गद्य कविता लेख्नै छोडिदिएँ। अनि कसले भन्यो भने ती कसले माग्यो भने म आधा घन्टा 15 मिनटमा लेखेर दिन्छु, अहिले तपाईँले माग्नुहोस् 15 मिनट। तर मैले सोचेँ त्यो कविता कहाँ हो, त्यसमा शब्दको थुप्रो छ, खै त्यहाँ त्यो खै त त्यसको गुदी गुदी एउटा दुइटा लाइन चाहिँ झल्को हाल्न सकिहाल्छ कविले त। जान्ने मान्छेलाई सिकरमा दियो भने त टुक्रा बनाएर मिलाइदिइहाल्छ नि, चित्रकारलाई दियो भने जे पनि बनाइदिइहाल्छ नि।
मैले सुरुमा भूमिकामा आज रचना भन्दा पनि अलिकति यात्रा कामको बारेमा कुरा गर्छौँ भने, तर अहिले कुराकानी गर्दै क्रममा एउटा केही रचना सुनौ कि जस्तो लाग्यो।
ठिक छ, ठिक छ, ठिक। होइन, मलाई रचना त ल्याएको छ एउटा, त्यो मोबाइलको चाहिँ पाउँछ भाइ।
यहाँले रचना लिएर आउनु भएको छ जस्तो पनि लाग्यो।
मैले अस्ति एउटा के भने बिचमा कविता धेरै ग्याप थियो, त्यो यहाँ कहाँ राखेको छ एकचोटि हामीले त्यसमा मोबाइलमा एउटा याद थियो।
त्यो अहिले अब व्यवस्थापन गर्न अलिक गाह्रो होला।
ए हो, ओके, अब के भयो भने चाहिँ नि अब अहिले मलाई कण्ठ भएन।
यहाँलाई मुखाग्र केही छ भने सुनौ।
मैले अस्ति धेरै लामो ग्याप भयो, यो मैले कविता लेख्न छोडिसकेको थिएँ। मुक्तकमै कविता भनिहालिन्छ, गीतमै भनिहाल्छ, गीतमा कवितै त हो नि, त्यो भित्रभित्र छुने कुरा गुदी हो, कविता भने गुदी हो, त्यो बाहिर अरू चाहिँ आवरण हो क्या। अनि तर केही वर्ष फेरि मैले एक डेढ 3-4 वर्ष अगाडि चाहिँ नि उसले त्यो गुदीहरू चाहिँ छ नि, गुदी मात्रै राखेर हामीले लुगा लाउँदै लाउँदै एउटा युवती लुगा लाउँदा यति धेरै लुगा र यति फेसन भयो कि त्यो नै चिनिएन नि। हाम्रो कवितामा त्यस्तै भयो भनेर मैले धेरै 4-5 वर्ष अगाडि चाहिँ के गरेँ भने 1.5 वर्ष पुरै अरू सबै काम विधा छोड्दैन, त्यो लुगा फुकालेको लुगा नलाएको कविता मात्रै मैले के अरे सिर्जना गरेँ क्या।
हामीसँग समय छोटो छ, छोटो थोरै छोटो मिठो सुनाइदिनु होला।
ल त्यो हिसाबमा चाहिँ नि मैले अब त्यसै कारण अलिक धेरै लामो समयपछि अर्को शनिबार छ नि हाम्रो अनामनगरको त्यो के मण्डलामा हामीलाई एउटा कार्यक्रम छ। अब कोही आउनुभयो काठमाडौँमा भयो भने 2:30 बजे चाहिँ एउटा कार्यक्रम छ। म कविता सुनाउँदैछु, हाम्रो बुद्ध राणाको गजल अघि काव्य मुसारा, यो आउँदो नेक्स्ट शनिबार है, त्यसमा थाहा हुन्छ।
ए हजुर,
अब मैले लामो कुरा चाहिन्छ कि चाहिँदैन है त।
एकदमै छोटो छोटो सुनाइदिनुहोस् न।
कुकुर कुकुर भेट्दा पहिले भुक्छन् पछि सुँघ्छन्। सुँघ्नुको अर्थ मिलेर खाउँ न, अब मिलेर बसौँ। कुकुर कुकुर भेट्दा पहिले भुक्छन् पछि सुँघ्छन्, मान्छे मान्छे भेट्दा पहिले सुँघ्छन् पछि भुक्छन्।
नेता नेता भेटे भने न त सुँघ्छन् न त भुक्छन्, भेट्न साथ चाट्छन् चाट्छन् चाट्छन्, छुटिन साथ थुक्छन् थुक्छन् थुक्छन्। अब एउटा लास्ट है, अमेरिकन गणतन्त्रमा नि पेट टन्न हुन्छ, अमेरिकन गणतन्त्रमा नि पेट टन्न हुन्छ, नेपाली गणतन्त्रमा नि पेट टन्न हुन्छ। अमेरिकन गणतन्त्रमा जनताको पेट टन्न हुन्छ, अमेरिकन गणतन्त्रमा जनताको पेट टन्न हुन्छ, नेपाली गणतन्त्रमा नेताको पेट टन्न हुन्छ। अब यो अरू चाहियो त हामीलाई धेरै भन्नै पर्दैन, हो किन? भन्नाले कवितामा गुदी त्यति हो। अब गुदीमा मैले त्यसलाई यही चार लाइनलाई सिँगारपटार गरेर लुगा लगाएर मैले त्यसलाई 40 लाइन बनाउँदाखेरि अडियन्सलाई चाहिने त त्यो गुदी हो नि। त अडियन्सले खोज्न आएको धेरै लुगा भए त्यो युवती खोज्न गाह्रो भएको जस्तो भइरहेछ। कविताहरू जुन भूविशेषण चलेको कारणले भूविशेषणले ठ्याक्कै भन्न खोजेको कुरा अहिले म धेरै कवि बच्चन पढ्छु, कवि बच्चनको ठ्याक्कै भन्न खोजेको कुरा अमेरिकन भन्नुहोस् या कोरियनको टेक्निक हो। कोरियन पनि अनावश्यक कुरा छ, छट्टै भनौँ न, हाइकु भने अब जापानीमा त्यो भन्न खोजेको भनिहाल न, के लामो कनिरा भन्छ क्या है। हाम्रो चाहिँ अहिले कन्नी छ।
हस्, कुराकानी त अब धेरै गर्न बाँकी हुन्थ्यो। यहाँले यति लामो यात्रा तय गर्नुभएको छ, यो छोटो समयमा समेट्न त सकिएन, तर पनि केही कुराकानी गऱ्यौँ। यहाँलाई धेरै धन्यवाद यहाँ समय दिनुभयो।
धन्यवाद तपाईँलाई। अब यस्तै अनुकूल हो होइन।
हस्, धन्यवाद।
धन्यवाद।
दर्शक, हामीसँग हुनुहुन्थ्यो वरिष्ठ गीतकार साहित्यकार राजेन्द्र थापा। उहाँसँगको यो कुराकानीसँगै कार्यक्रम व्यक्ति विषय र विशेषको आजको समय सकिएको छ। खबरभित्रको खबरको लागि हेर्दै रहनुहोला एबी न्युज खबर। नमस्कार।